सानो छँदा रातको समयमा बसमा लामो दूरीको यात्रा गर्दा झ्यालबाट चन्द्रमा देखिन्थ्यो। यात्रा जुनसुकै दिशाको होस्, लाग्थ्यो त्यो चन्द्रमाले म चढेको बस सँगसँगै यात्रा गरिरहेको छ र त्यो सुनसान रातमा नै साथ दिएको छ। तर जब यात्रा लम्बदै जान्थ्यो अनि अर्को बिहान गन्तव्यमा पुगिन्थ्यो, जुन चन्द्रमाले साथ दिएको जस्तो लाग्थ्यो ऊ कतै देखा पर्दैन थियो। अनि बल्ल थाहा हुन्थ्यो चन्द्रमाले त त्यो यात्रामा म सँगसँगै यात्रा गरेकै थिएन, त्यो त एक भ्रम मात्र थियो। बिस्तारै जिन्दगीमा बुझ्दै जाँदा बल्ल महसुस हुँदैछ कि चन्द्रमाले साथ दियोस् पनि कसरी, उसलाई त नितान्त आफ्नै यात्रा पुरा गर्नु छ। यार साथी, अहिले जिन्दगीको यात्रा गर्दै गर्दा चन्द्रमा जस्तै सँगसँगै यात्रा गरिरहेको अनुभवको भ्रम दिने मान्छेहरू हुन्छन्। अब त्यो झुटो भ्रम लिनुभन्दा जसरी चन्द्रमा आफ्नै यात्रामा लागेको थियो, हामी पनि त्यसरी नै नितान्त आफ्नै यात्रामा लाग्नुपर्छ। यार, म सँगसँगै यात्रा नगरे पनि त्यो चन्द्रमाले आफ्नो दायित्व कहिल्यै भुलेन। जिन्दगीमा जसलाई साथ दिनु छ उनीहरू त सधैँ आफैसँग हुन्छन्, चाहे त्यो यात्राको दौरानमा होस्, खुसीको पलमा होस् या त दुःखमा नै।